नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार कार्यक्रम खोजी प्रतिभाको लिएर देश अन्तर्देशमा भ्रमण गर्ने गर्छ। आज म साबिक बुधबारे वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 झापामा छु र झापामा रहेर राष्ट्रलाई झन्कृत तुल्याउने राष्ट्रिय स्तरका एकजना कविको घरमा छु। उहाँ हुनुहुन्छ गणेश निरौला। इलामको नामसालिङमा जन्मेर महेन्द्ररत्न बहुमुखी क्याम्पस इलाममा अध्ययन गरेर झापालाई कर्मथलो बनाएर बस्नुहुने एकजना प्रखर कविको घरमा छु। अब हामी उहाँसँग थोरै कुराकानी गर्छौँ र उहाँका कविता सुन्छौँ। रमाइलो लाग्छ गणेश निरौला उभिएका ठाउँमा त्यो काव्यिक गोष्ठी एउटा स्तरीय हुन्छ र एउटा अद्भुत उहाँसँग क्षमता छ। आफ्ना सिर्जनाहरू अधिकांश जस्तो उहाँ कुनै डायरी, कुनै किताब, कुनै पन्ना नहेरिकन मुखाग्र कण्ठस्थ रूपले उहाँ भन्न सक्नुहुन्छ। आज हामी उहाँसँग यो अभ्यास पनि गर्नेछौँ। अब लाग्छौँ हामी कुराकानीतिर। गणेश निरौला सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ एउटा कवि, मसँग तपाईँको पहिलो भेट विक्रम सम्वत 2032 सालमा इलाममा भयो। तपाईँ त्यतिखेरै जिम्दा कविता लेख्ने गर्नुहुन्थ्यो, उम्दा कविको रूपमा तपाईँ स्थापित हुनुहुन्थ्यो। आज हामी 82 सालमा आइपुग्यौँ। 32देखि 42 सालसम्म माइमेचीमा धेरै पानी बग्यो होला, धेरै पटक धमिलियो होला, धेरै पटक सङ्ग्लियो होला।
50 वर्ष भयो।
50 वर्ष भयो। 50 वर्षमा तपाईँले उरालेका स्वरहरू अहिले पनि तिनै स्वरभित्र तपाईँ हुनुहुन्छ। यो 50 वर्षले तपाईँलाई रूपान्तर गर्यो?
समाजमा बाहिरी परिवर्तन आयो तर भित्र यसको गुदीमा परिवर्तन आएन। त्यसकारण मेरा स्वरहरूमा पनि परिवर्तन आएन। तिनै स्वरहरूको चाहिँ अहिलेको समुदायमा पनि त्यही स्वरहरू आवश्यक देखिन्छन्।
भने गुदी र गिदीमा परिवर्तन आएन, आउनु पर्थ्यो।
आएन,
बोक्रामा र आवरणमा परिवर्तन छ, होइन?
मात्रै आयो। हजुर,
त्यो बेला तपाईँले लेखेका कविताहरू हामीले वाचन गरेका, एउटै मञ्चमा हामी बसेर वाचन गर्थ्यौँ। ती दिनलाई सम्झिँदा कस्तो लाग्छ?
ती अत्यन्त उर्वर र ऊर्जाशील समयहरू थिए। अहिले चाहिँ केही थकान महसुस हुन्छ, तर अहिलेको दृष्टिकोणमा केही परिपक्वता आएको छ
आएको छ।
त्यस्तो लाग्छ।
निकै ढिलो तपाईँले आफ्नो कृति प्रकाशन गर्नुभयो नि।
हजुर, ढिलै भयो। यता शिक्षणतिर लाग्यो, घर व्यवहारतिर लाग्यो, अनि पुस्तक प्रकाशनतिर ध्यान पुर्याउन सकिएन छ। निवृत्त भएपछि मात्रै अनि पुस्तक प्रकाशन गरियो।
कविहरू त कुनै न कुनै नेताको दौराको फेर समातेर प्रज्ञा प्रतिष्ठानमा पुग्छन्, ठुला ठुला प्रतिष्ठान ओगटेर बस्छन्, एउटा सञ्जालभित्र प्रवेश गर्छन्। हामीभित्र एउटा माफिया तन्त्र पनि छ, माफियाको जालोभित्र बस्न रुचाउँछन्। तपाईँ कुन जालो, कुन तन्त्र, कसको दौराको फेर समात्नुहुन्छ या समात्नुहुन्न? के छ तपाईँको प्रवृत्ति?
जरुर म पनि समाउँछु, तर म राष्ट्रियताको फेरो समाउँछु, देशभक्तिको जालोभित्र रमाउँछु। म कुनै व्यक्ति विशेष वा गुट विशेषभित्र पस्न रुचाउँदैन।
तपाईँका आँखाले त्यो त्यसरी त्यो रमाएर हिँडेका मानिसहरू छन्, एउटा पोखरीमा छन्, होइन, पहाडमा उभिएको ठान्छन्, आफूलाई मसिया ठान्छन्, कवि हुन्, लेखक हुन्, स्रष्टा हुन्, सर्जक हुन्, कुनै न कुनै राजनीतिक रङ बोकेका छन् र जिन्दाबाद र मुर्दाबाद गर्दै सडक तताएर हिँड्छन्। तपाईँको यो निश्चल पवित्र आँखाले तिनको यो रङरूप र तिनको भावभङ्गीलाई कस्तो देख्छ?
म बिचरा मात्रै भन्न सक्छु तिनीहरूलाई।
निरीह हुन्,
निरीह हुन् तिनीहरू, बडो ठुलो भ्रममा छन्, भ्रममा छन्।
भ्रममा छन्, उनीहरूको आकार छैन,
आकार छैन उनीहरूको, आकार छैन, उनीहरूको अस्तित्व नै भ्रमपूर्ण हो वास्तवमा, भ्रमपूर्ण।
भ्रमपूर्ण हो। देवकोटा, लेखनाथ, भोपी शेरचन, पारिजातहरूमा पनि वैचारिक वैचारिकता थियो, कुनै न कुनै विचारबाट उनीहरू निर्देशित थिए, तर दलको झन्डा उठाएर हिँडौँ भन्दैन थिए। आदिकविका कुरा गरौँ, त्योभन्दा अगाडिका कुरा गरौँ, के उनीहरू ठिक थिए?
उनीहरूको त लेखनीमा राष्ट्र बोल्छ, राष्ट्रको सम्पूर्ण समुदायको आवाज मुखरित हुन्छ, तर अहिले त्यस्तो देख्दिनँ म। अहिले धेरै साथीहरू, धेरै लेखक साथीहरू पनि त्यो गुटभित्र, दलीय रङभित्र रुमलिएको देख्छु। तिनीहरूले सम्पूर्णतामा प्रतिनिधित्व गर्न सक्दैनन्। त्यो दुःखद कुरा हो।
सक्दैनन्। तपाईँ छिमेकी मुलुक भारत, भुटान वा म्यानमार पनि हाम्रो नजिक छ नि, त्यहाँका केही कुरा सुन्नुहुन्छ, देख्नुहुन्छ, अनुभव गर्नुहुन्छ, केही पृथकता छ मेचीवारी र मेचीपारी, सिमाना पारी र सिमानावारीमा केही देख्नुहुन्छ?
मेचीपारीका स्रष्टाहरूमा अपेक्षाकृत प्रौढता पाउँछु म।
मेचीपारीका स्रष्टामा?
मेचीपारीका स्रष्टाहरूमा हामीभित्र चाहिँ अलिक कम मात्रै छन् यस्ता साथीहरू जो राजनीतिबाट निरपेक्ष भएर लेख्न सक्ने क्षमता भएका केही कम मात्रै छन् साथीहरू, कम मात्रै।
कम मात्रै छन्। तपाईँको आदर्श को हो? भाषा, साहित्य, संस्कृति, कलाभित्र तपाईँले कसैलाई आदर्शको एउटा बिम्ब मानेर तपाईँ त्यो प्रति नतमस्तक हुनुहुन्छ भने कसलाई तपाईँ आदर गर्नुहुन्छ, शिर झुकाउनुहुन्छ?
भाषा साहित्यकै सन्दर्भमा त म देवकोटा, महाकवि देवकोटालाई आफ्नो आदर्श मान्छु। रामलाल अधिकारीले, भवानी घिमिरे दाईले एउटा विचार विशेषाङ्क प्रस्तुत गर्नुभएको थियो, निकाल्नु भएको थियो भानुको। त्यसमा दार्जिलिङका साहित्यकार रामलाल अधिकारीले भनेको एउटा भनाइ मलाई बडो घत लाग्छ। दार्जिलिङमा दौरा सुरुवाल लगाएर हिँड्यो भने बेहुलो आयो भन्छन्, तर बेहुलाले दौरा सुरुवाल लाउँदैनन्। दार्जिलिङमा दौरा सुरुवाल लगाएर चोक बजारतिर निस्क्यो भने आज भानु जयन्ती हो दाई भनेर सोध्छन्, नेपालमा नि के के भन्छन्? एउटा प्रश्न। अर्को प्रश्न, उहिले काठमाडौँको नयाँ सडकमा अब नेपालमा हिन्दी भाषाले राज गर्छिन् भनेर कसैले भन्दा देवकोटाले मुड्की उजाएर त्यसलाई हान्न झम्टेका थिए रे। अहिले दार्जिलिङको टेलिफोनको भाषा बङ्गाली हुन लागेको छ, यहाँ देवकोटा कहिले जन्मेलान् भनेर अर्को जिज्ञासा राखेका छन्। उहिले नै शक नाम गरेका, हुण नाम गरेका जातिहरू थिए रे भनेर हामीले अहिले इतिहासमा पढे जस्तै अबको 100 वर्ष पछाडि उहिले गोर्खा नाम गरेको जाति थियो अरे भनेर पढे भने नि भनेर त्यो एउटा चेतावनी मिश्रित उद्धरण छ रामलाल दाईको, म त्यो सम्झिन्छु। देवकोटाले हिन्दी भाषाले राज गर्छन् भन्दा मुड्की उजाएर कुट्नै छोपे अरे न्यु रोडमा।
न्यु रोडमा।
त्यस्ता देवकोटा त अहिले जिल्ला जिल्लामा, पालिका पालिकामा चाहिएको छ नि त। भाषा हेर्नुहोस्, राष्ट्रियताको मेरुदण्ड भनेको संस्कृति हो। संस्कृति दुईटा खुट्टामा टेकेर उभिएको भनिन्छ, एउटा धर्मको खुट्टामा, एउटा भाषाको खुट्टामा। भाषामा त हाम्रो धेरै प्रहार भइसक्यो। नियोजित रूपमा 40को दशकको अन्तिमतिरदेखि 50को दशक सुरु हुँदा नहुँदा भाषामाथि नियोजित रूपमा प्रहार सुरु भएर भाषा त हाम्रो लङ्गडो बनाइसकिएको छ। अब नेपाली भाषा भाषै होइन, यो पढेर यसको भविष्य छैन भन्ने खालको धारणा अहिलेको नयाँ पुस्ताहरूमा रोपिसकेको छ। धर्ममाथि पनि त्यसरी नै नियोजित आक्रमण भएको छ। अब त्यसैको एउटा कडी हुनसक्छ धर्मनिरपेक्षताको घोषणा गरिएको पनि। यसरी दुईटा जुन खुट्टामा टेकेर संस्कृति उभिन्थ्यो, दुइटै खुट्टामा चाहिँ प्रहार गरिएको छ। अनि संस्कृति मासिएपछि त राष्ट्रियताको मेरुदण्ड नै मासियो। यसरी नियोजित रूपमा हाम्रो देशभित्र एउटा खेल भइराखेको छ। यसलाई नबुझेर धेरै साथीहरू लय लयमा अङ्ग्रेजी बाज भएर कुदिराखेका छन्, धार्मिक स्वतन्त्रता भनेर कुदिराखेका छन्।
कुदिया छन्।
मलाई त्यस्तो लाग्छ।
यो देख्दा आफ्नो नाङ्गा आँखाले यो देखिरहँदा मनमा बडो पिरोलो होला नि तपाईँलाई?
अहिले त त्यति धेरै पिरो लिन पनि छोडेको छु। त्यो पहिला पहिला चाहिँ निकै पिर लाग्थ्यो, निद्रा लाग्दैन थियो, खाना रुच्दैन थियो। अहिले चाहिँ अब के भन्छ नि यो सगर थाम्ने, होटीट्याउँले सगर थाम्दैन रहेछ।
होटीट्याउँ।
मैले आफ्नो ठाउँबाट जति गर्न सक्छु गरिराखेकै छु, त्यसैमा सन्तुष्ट छु।
तर होटीट्याउँ त प्रशस्त उम्रिरहेका छन् नि, यसप्रति आशावादी हुनुहुन्छ?
केही आशा गर्ने ठाउँहरू छन्।
छन्,
केही पुनर्जागरण भनौँ, सांस्कृतिक पुनर्जागरणका केही लक्षणहरू देखा परेका छन्।
देखिन्छन्। खुसी लाग्यो। हाम्रा श्रोता दर्शकलाई लागिरहेको होला अब गणेश निरौलाको कविता उहाँ कसरी वाचन गर्नुहुन्छ, कुन शीर्षकमा भन्ने खुल्दुली होला, कसरी चित्त बुझाउनुहुन्छ, कुन कविता वाचन गरौँ?
म पहिले मौन धारण कविता वाचन गर्छु।
कस्तो राम्रो।
यो महत्त्वपूर्ण भेलामा म एउटा प्रस्ताव राखौँ, एउटा ऐतिहासिक निर्णय गरौँ, देशलाई फेरि एउटा गुण लगाउँ। आउनुहोस्, ज्ञात अज्ञात शहीदहरूको स्मृतिमा एकपटक फेरि हामी मौन धारण गरौँ। बडो सजिलो छ मौन धारण गर्न। टाउको अलिकति निहुर्याउनुहोस्, बडो भावविह्वल बन्नुहोस् र सुरु भनेपछि मन मनमा ब्याङ्कबाट लिएको लोनको ब्याज हिसाब गर्नुहोस्, वा गाउँमा कुनै दम्पतिको झगडाको निसाफ गर्नुहोस्, विपक्षीलाई गाली गर्ने लिस्ट बनाउनुहोस्, अथवा कसले थाहा पाउँछ र तपाईँको प्रेयसीको गाला चिमटेको अनुभव गर्नुहोस्। आउनुहोस्, ज्ञात अज्ञात शहीदहरूको स्मृतिमा 1 मिनट मौन धारण गर्नुहोस्। एउटा कुरा त भन्नै बिर्सेछु, आज मौन धारण गर्दा सम्झिनु पर्ने शहीदलाई तपाईँ आफैले ढालेको हुनसक्छ, निमोठेर गर्दन त्यसको जङ्गलमा कतै खोजतिर फालेको हुनसक्छ, अथवा बसभित्र पेट्रोल छर्केर आगोमा डढाएको हुनसक्छ, कि फुटाले र दुवै घुँडा त्यसको बञ्चराले जिउँदै बलि चढाएको हुनसक्छ। यस्तो रहेछ भने बडो सहज हुन्छ तपाईँलाई मौन धारण गर्दा त्यसको अनुहार सम्झिन सजिलो हुन्छ। सम्झिनुहोस्, मजाले सम्झिनुहोस्, त्यसको अनुहार सम्झिनुहोस्, तर आँखा नसम्झिनुहोस्, किनभने त्यसले अझै सपना देखिरहेको हुनसक्छ र त्यसले देखेको सपनामाथि तपाईँ उभिरहेको हुनसक्छ। त्यसकारण मात्र अनुहार सम्झिनुहोस्, तर कान नसम्झिनुहोस्। त्यसले तपाईँले खुसुक्क गरेको काने खुसी सुनेको हुनसक्छ। त्यसकारण म भन्छु, त्यसको अनुहार सम्झिनुहोस्, तर मुख नसम्झिनुहोस्, किनभने त्यो मुखले तपाईँको परिचय बोलिदिन सक्छ, पर्दा पछाडिको रहस्य खोलिदिन सक्छ। त्यसकारण अन्तिममा भन्छु, तपाईँ मात्रै त्यसको अनुहार सम्झिनुहोस्, तर नाक नसम्झिनुहोस्, किनभने नाकले तपाईँको दुर्गन्ध टाढैबाट थाहा पाउन सक्छ। सम्झिनुभयो? सक्नु भएन? अझै पनि तपाईँले शहीदको अनुहार सम्झिन सक्नु भएन भने एउटा विकल्प तपाईँको लागि खुला छ। अब कसलाई शहीद बनाउने हो त्यसको निधो गर्नुहोस् र त्यसैको अनुहार सम्झिनुहोस्। यसो गर्दा विगतको मात्रै होइन, आगतका शहीदहरूको स्मरण गर्ने पनि तपाईँसँग स्वर्णिम अवसर हुनेछ। त्यो अवसरको फाइदा उठाउनुहोस् र करिब करिब 30 सेकेन्डमा 1 मिनटको मौन धारण गर्नुहोस्। धन्यवाद।
यो नेपाल जाउँ, भारत जाउँ वा नेपाली मूलका नागरिकहरू जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ जाउँ, यो कविता तपाईँले स्टेजमा एकाधपल्ट मैले सुन्दा यो कविता सुनाउँ सुनाउँ लाग्छ। एउटा त मौन धारणको कुरो सबैतिर हुने गर्छ, यो एउटा ढोङ जस्तो लाग्ने होइन, शहादतको मूल्य कति गम्भीर छ त्यसलाई अध्ययन नगर्ने, त्यसको गहिराइमा नजाने।
अरू त अरू हेर्नुहोस् न, 1 मिनट मौन धारण भनेर 25-30 सेकेन्डमै सकियो भन्छन्, धन्यवाद भन्छन्।
सकियो भन्छन्।
र शहीदको लागि एक मिनट पनि अर्पण गर्न नसक्ने हामीहरू, उसले ज्यान दिएको छ, उसले छोराछोरी त्यागेको छ, उसले स्वास्नी त्यागेको छ, बाबुआमा त्यागेको छ, घरबार त्यागेको छ र ज्यान त्यागेको छ, हामी उसको लागि एक मिनट त्याग्न तयार छैनौँ।
साह्रै गम्भीर शिक्षा छ यो। कुनै पनि कार्यक्रममा जाँदाखेरि म तपाईँलाई सम्झिन्छु, जब मौन धारणा आउँछ त्यहाँ 1 मिनट गरौँ, 1.5 मिनट गरौँ, 30 सेकेन्ड गरौँ, 25 सेकेन्ड गरौँ, तर गणेश निरौला मनभरि छचल्किन्छ। यति चाहिँ एउटा तपाईँ सन्देश हुनुभएको छ। पलाकपुलुक मान्छेले हेर्छन्, आधा मिनटमा सक्ने प्रथा नेपालमा यहाँ 90% छ नि।
हो।
झापामा, पूर्वमा वा तपाईँलाई सुपरिचित तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त पलाकपुलुक गणेश निरौला छ कि छैन भनेर हेर्ने गर्छन्, तपाईँलाई सयौँ आँखा तपाईँतिर तेर्सिन्छन्। त्यति मात्रै होइन, यो त प्राविधिक कुरो होला, तर एउटा युगलाई तपाईँले मजाले ठोक्नु भएको छ। कविहरू, लेखकहरू, स्रष्टा सर्जकहरू, असल सञ्चारकर्मीहरूले त्यो बेलामा पनि तिनका विरुद्धमा यस्ता कविता नलेखेका होइनन्। जुन बेला घोडा भाँचिँदै थिए, आँखा फुटाइँदै थिए, जिउँदै कत्लेआम डढाइँदै थियो, मारिँदै थियो, आज पनि हामी यो कविता लेखिरहेका छौँ र मार्नुपर्छ, हामी फेरि फर्कन्छौँ त्यो बाटोमा भनेर एउटा प्रवृत्ति फेरि टुसाउन थालेको वर्तमान हामीसँग छ,
अर्को विडम्बना पनि छ नि, जसले त्यसरी शहीद बनायो आज उनै शहीद दिवसमा उनीहरूलाई स्मरण गरेर मौन धारण गरिरहेछ।
गरिरहेछ।
जसले मार्यो उनै अहिले मौन धारण गरिरहेछ। यो विडम्बना
यो एउटा बाटाघाटामा हिँड्दाखेरि म झापैमा देख्छु होइन, मार्ने पनि शहीदको सूचीमा छ, मारी माग्ने पनि शहीदको सूचीमा छ होइन।
हो।
यी झापैमा तपाईँ देख्नुहुन्छ, यो कुरालाई कसरी हेर्नुहुन्छ? मार्ने पनि शहीदको सूचीमा छ, मर्ने पनि शहीदको सूचीमा छ र शहीदको नामबाट उनीहरू दुइटै पूजित छन्। यो दलीय भागबण्डाले हामीलाई यस्तो संरचनाको विकास गर्न सिकाएको छ। यसलाई कसरी बुझ्नुहुन्छ?
यसलाई त जवाफ मेरो एउटा कविताले दिन्छ। मेरो त्याग भन्ने एउटा कविता छ,
कण्ठस्थ छ,
भन्न सक्छु,
मजाले भनिदिनु न है। जस्तो तपाईँलाई म सम्झाउँ, सुखानीका शहीदहरू भनेर सुखानी पार्कमा शहीदहरूको मूर्ति राखिएको छ, शालिग राखिएको छ दुई ठाउँमा, एउटा साँच्चै सुखानीमा छ, एउटा यो तल सारेर ल्याएको सुखानीमा पनि छ, सालबाडीमा।
राखिया छ, सालबाडीमा छ,
अलिक परतिर जाँदा मर्ने बुटन चौधरी भन्ने छन् होइन, देख्नु भएको छ नि।
छ।
त्यो आन्दोलनप्रति मेरो घृणा होइन, बदनाम होइन, यो प्रवृत्ति र यो विडम्बनाका बारेमा हामी बोल्ने कि नबोल्ने, बोल्नु हुन्छ कि हुँदैन?
तर यो विडम्बना त भयो नि त। अब यो मलाई चित्त नबुझेको हो, दाजुभाइ मारामार गरेर एक आपसलाई शहीद भनाभन गराउने हाम्रो जुन के भन्ने, हाम्रो जुन परिस्थिति निर्माण भयो नि, त्यो नै गलत छ।
त्याग।
र त्यसलाई मैले मेरो त्याग कवितामा चित्रण गर्ने कोसिस गरेको छु।
अब सुनौँ।
त्याग। मैले बुढी आमाको न्यानो काख त्यागेँ, तरुनी स्वास्नीको भरिलो अँगालो त्यागेँ, बुढा बाबुको टेक्ने लट्ठी टुटाएँ, नाबालक छोराछोरी समातेर हिँड्ने औँला छुटाएँ। मैले घर त्यागेँ, गाउँ त्यागेँ, इष्टमित्र साथीभाइ सब त्यागेर हजारौँ माइल टाढा सिमानामा खटिएँ। कहिले दक्षिणको साम्राज्यवादी भेल, कहिले उत्तरको हिमपात थामेर बाँध उभिएँ। मैले भोक भनिन, निन्द्रा भनिन, तिर्खा भनिन, दिन र रात भनिन, आफूभन्दा ठुलो पारेर धुलो बैरीलाई आँखामा आँखा जुधाएर लडेँ, पाखुरा खैँचेर लडेँ। आखिर त्याग्ने बानी परेको मैले आफैलाई सिमानामा त्यागेँ। तपाईँलाई जिज्ञासा हुन सक्छ, यत्रो अवधि त्याग कसरी गरिस्, कसरी भन्दा पनि किन गरिस्, किन त्याग गरेँ, यसको म अर्कै दिन अर्कै कविता भनौँला। अहिलेलाई यति भन्छु कि तिमीले मलाई सम्झेको भनेको शहीद दिवसका दिन हो, तिमीले मलाई सम्झेको भनेको शहीद दिवसमा हो। तर अहिले त तिमी यति कृतज्ञ बनेर निस्कियौ कि तिमीले दाई मारालाई मेरो दाहिनेतिर ल्याएर राखिदियौ।
अहिले तिमी यति बैगुनी बनेर निस्कियौ कि तिमीले भाइमारालाई मेरो देब्रेपट्टि ल्याएर राखिदेऊ। आफू पढेको आफ्नै गाउँको स्कुलमा आगो झोस्नेलाई, मेरो हात समातेर मलाई कखरा लेख्न सिकाउनेको घाँटी रेट्नेलाई, मलाई काँधमा राखेर यो संसार चिनाउनेको घुँडा फुकाल्नेलाई तिमीले मेरै पङ्क्तिमा ल्याएर राखिदेऊ, तिमीले मेरै लहरमा ल्याएर उभ्याइदेऊ। त्यसकारण सदियौँदेखि नथाकेको मेरो शरीर आज आफ्नै खुट्टामा उभिन नसक्ने भएको छ। मेरो एउटा खुट्टा उछिटिएको छ सतलजको बगरमा तोपको गोलाले, अर्को खुट्टा झरेको छ केरुङको हिमपातले, हात मेरो काटिएको छ नाला पानीमा, जिउ मेरो घाँटीसम्मै पुरिएको छ काला पानीमा। त्यसैले म सशरीर आउन त सक्दिनँ, मात्र यो सन्देश पठाउँदैछु कि तिमी यदि मलाई साँच्चैको शहीद मान्छौ भने मलाई यो दक्षिणा दिनु, यदि तिमी मलाई साँच्चैको शहीद मान्छौ भने मलाई यो भेटी दिनु, मेरो नाम शहीदको लिस्टबाट सधैँको लागि मेटिदिनु। यो दाजुभाइ मारामार गरेका छन्, काका भतिज मारामार गरेका छन्, मामा भान्जा मारामार गरेका छन्।
गरेका छन्,
उहाँ बैरीसँग लडेर यो मुलुक बचाउने मान्छे चाहिँ अँध्यारोमा छ, त्यसलाई कसैले सम्झिँदैन, बुझ्दैन। चीनका 70,000 सेना जितपुरको फेदीसम्म आउँदाखेरि कति नेपाली मारियो होला? 30,000 अङ्ग्रेजी सेनाले 5 ठाउँबाट आक्रमण गर्दा कति नेपाली मारियो होला? तिनीहरूको कसले वास्ता गर्छ? अब अहिले यो शहीद ऊ शहीद भनेर कसलाई भन्दैछौँ हामी? आपसमा मारामार गर्ने मान्छेलाई। त्यस कारण ती शहीदको नाम त मेटिदिए भयो नि त। अब त यिनै मर्ने र मार्ने आफ्नो दाजुभाइको शहीद राख्यो, तिनीहरूलाई बिर्सिदियो।
बिर्सिदियो। यो गम्भीर सूचना पनि हो। तपाईँले एउटा शिक्षा प्रवाह गर्नुभएको छ नवीन पुस्तालाई, खास गरी नयाँ पुस्तालाई शहादत र शहीदको मूल्य, शहीदहरू हाम्रा निधि हुन् भने, गौरव हुन् भने, हाम्रा इज्जत र प्रतिष्ठा हुन् भने, मार्गदर्शक वा पथ प्रदर्शक हुन् भने त्यसको मूल्य कति कमजोर भएर त्यो धराशायी बन्दैछ त्यसलाई तपाईँले देखाइदिनु भएको छ। यसरी कविहरूले कविता लेखिदिए के हुन्छ? जागृत भयो एउटा आन्दोलन, यसरी लेख्ने बोल्ने र एउटा जागरणको अभियान सुरु भइदिए के हुन्छ मुलुकमा?
त्यो सुरु भयो भने त बिस्तार बिस्तार वातावरण सङ्लिँदै जान सक्छ भन्ने आशा गरौँ हामी, आशा गरौँ।
आशा गरौँ। त गणेश सर, आशा गरिरहँ। तपाईँ धेरै कविता लेख्नुहुन्छ, दर्जन दर्जन कविता तपाईँ स्टेजमा आफूले लेखेका सिर्जनाहरू प्रस्तुत गर्नुहुन्छ। हाम्रा श्रोतालाई एउटा जिज्ञासा मलाई पनि छ, मैले तपाईँको कवितालाई कहिलेकाहीँ रेकर्ड गर्ने कोसिस पनि गर्ने, यो मान्छेको कविता अन्त गरेर सुन्दाखेरि यो मिल्छ कि मिल्दैन, यो मान्छे ढाँट्दैछ कि भने जस्तो गरेर तपाईँले कविता सुनाउनुहुन्छ, तर मैले रेकर्ड गरेर त्यसलाई ट्याली भन्छौँ नि हामी, मिलाउँदाखेरि तपाईँ चुक्नु भएन। यो ऊर्जा, यो यसको स्रोत के हो? कण्ठस्थ हुने स्रोत के हो? एउटै भावभङ्गीमा एउटा पनि कमा फुल स्टप नबिगारिकन तपाईँ मुखाग्र कविता भन्नुहुन्छ।
पहिलो कुरा त कविता भनेको विचार प्रधान भन्दा पनि भाव प्रधान हो भन्ने लाग्छ मलाई। विचार पनि मिसिएको हुन्छ कवितामा, त्यसलाई निषेध गर्न सकिँदैन, तर भाव प्रधान हो। जब हृदयले नै कविता रचना गरिन्छ भने त्यसलाई कण्ठ गर्न धेरै बल गरिरहनै पर्दैन। तपाईँ मस्तिष्कले विचार प्रधान भएर कविता लेख्नुहुन्छ भने याद गर्न बडो गाह्रो पनि हुनसक्छ, तर हार्दिकतापूर्वक हृदय नै ओछ्याएर भावना बगाइन्छ भने त्यसलाई याद गर्न धेरै गाह्रो हुँदैन। म कविता हृदयदेखि नै लेख्छु।
लेख्नुहुन्छ।
हजुर,
आज घरदलान साहित्यको एउटा अभियन्ता भएर, अगुवा भएर तपाईँले खास गरिकन बुद्ध शान्ति क्षेत्रमा घरदलानलाई स्थापित गरे पनि कहीँ आमन्त्रण गर्दा वा तपाईँको रुचिले, तपाईँको टिमको रुचिले, समूहको रुचिले तपाईँ अन्यत्र जिल्लामा पनि गएर कविता वाचन गर्दै हुनुहुन्छ। इलाम वा छरछिमेकमा तपाईँको अभियान छ। भोलि वीरगन्जमा पनि कसैले तपाईँलाई आमन्त्रण गर्ने, तपाईँ त्यहाँ घरदलान त्यहाँ पुग्छ नि, जानुहुन्छ।
हामी जान्छौँ।
यो घरदलानले अन्तिम प्रश्न हो यो, के दियो समाजलाई, के दिँदैछ, कति अपेक्षा छ, आशा छ?
हाम्रो अभियानको मुख्य उद्देश्य भनेको चाहिँ स्कुल क्याम्पसका विद्यार्थीहरूलाई सौन्दर्य चेत भरिदिएर साहित्य सिर्जनातिर उन्मुख गराउनु हो। त्यो चाहिँ अलि ढिलो गतिमा मात्रै हाम्रो काम भइराखेको छ। धेरैजना चाहिँ अब युट्युबमा रमाउँछन्, केटाकेटी इन्स्टाग्राममा रमाउँछन्, युट्युबमा रमाउँछन्। तिनीहरूलाई सृजनशीलतातिर ल्याउनलाई चाहिँ निकै धेरै नै कसरत गर्नुपर्ने रहेछ, त्यो अनुभव भएको छ। अरू त्योभन्दा माथिको पुस्तालाई चाहिँ हामीले जोसँग सृजनशीलता छ उनीहरूलाई हामीले सृजनशील रहिरहने एउटा वातावरण निर्माण गरेका छौँ। घरदलान साहित्यले अभियान थालेपछि नै यी अभियन्ताहरूबाट 6-7 वटा पुस्तकहरू प्रकाशन भइसक्यो यो 6-7 वर्षमा। त्यसले चाहिँ अब नेपाली भाषा साहित्यको क्षेत्रमा योगदान नै पुर्याएको छ भन्ने हामीले ठानेका छौँ। अनि एउटा कुरा, अर्को कुरो युवा पुस्ताहरू दुर्व्यसनमा लाग्नुभन्दा यस्तै कुराहरू गायनमा, सङ्गीतमा, साहित्य रचनामा, कलाकारितामा लाग्नु चाहिँ देशको लागि, समाजको लागि, समुदायको लागि, भाषा साहित्य संस्कृतिको लागि यो उपयोगी हुन्छ भन्ने ठानेरै हामी यसमा लागेका छौँ र हामी यसमा उत्साहित पनि छौँ। अहिले
उत्साहित हुनुहुन्छ। जाँदा जाँदै आज टिमाई सञ्चार यहाँको घर दलानमा आयो। टिमाई सञ्चार एउटा युट्युब च्यानलको नाम हो। यसलाई हामी सामाजिक सञ्जाल मार्फत स्थानीय क्षेत्रमा रहेर राष्ट्रलाई धक्का दिने हैसियत बनाइसकेका कवि लेखकहरू, भुइँ मान्छेहरू, स्रष्टा सर्जकहरू, गायनको क्षेत्रमा, लेखनको क्षेत्रमा, कृषि कर्ममा वा जुनसुकै क्षेत्रमा भूमिका निर्वाह गरिरहेका मानिसहरूलाई हामी अगाडि ल्याउने कोसिस गर्छौँ। यो अभियानलाई तपाईँ के भन्नुहुन्छ?
यो अत्यन्त महत्त्वपूर्ण अभियान टिमाई सञ्चारले सुरु गरेको छ। टिमाई सञ्चारले के भन्नु, तपाईँले सुरु गर्नुभएको छ चन्द्र भण्डारीले। चन्द्र भण्डारी एउटा यस्तो नाम हो, यो नाम मात्रै होइन, एउटा संस्था पनि हो, एउटा सम्पदा, सामाजिक सम्पदाको रूपमा हामीले हेर्छौँ। किनभने चन्द्र भण्डारीले यहाँ आफ्नो ठाउँमा बसेर राष्ट्रको लागि अथवा नेपाली भाषा साहित्य संस्कृतिका लागि जुन योगदान दिएको छ त्यो सम्भवतः अरू कुनै पनि ठाउँबाट अरू कसैले पनि यो योगदान पुर्याएको छैन भन्ने कुरा चन्द्र भण्डारीको पछाडि पनि भन्ने कुरा यही हो, अगाडि मात्रै होइन, पछाडि पनि मैले भन्ने कुरा यही हो।
यही हो। मलाई आशीर्वाद दिनुभयो, उचाल दिनुभयो नि, म मेरो नाक त घेरोला जत्रो भयो।
एकदम एकदम होइन, तपाईँलाई उचाल्नै पर्दैन, तपाईँ आफै माथि हुनुहुन्छ, तपाईँलाई उचाल्नै पर्दैन।
आशीर्वाद रहोस्। हवस् त गणेश सर, समय दिनुभयो। इलाममा जन्मनुभयो, झापालाई कर्मक्षेत्र बनाएर सिङ्गो नेपाल र नेपाली जाति महाजातिको वासस्थान जहाँ जहाँ छ, जुन जुन गोलार्धमा छन्, तत्त स्थानमा तपाईँका विचारहरू प्रभावित भएका छन्, तपाईँको भावना प्रस्फुटित भएको छ। स्वयं तपाईँ एउटा सन्देश हुनुहुन्छ। आगामी दिनमा अझ झन्कृत भएर अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको यो संक्षिप्त कुराकानीलाई यहीँ टुङ्ग्यौँ। हवस्, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो गणेश निरौला, इलामको नामसालिङमा जन्मेर झापा बुधबारे वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा स्थायी बसोबास गर्ने एकजना शैक्षिक र जागरुक व्यक्तित्व, एकजना प्रखर कविको रूपमा स्थापित व्यक्तित्वलाई आज हामीले तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ। आजको कविताबारे तपाईँलाई के भन्नु छ, उहाँसँग तपाईँ के राख्नुहुन्छ अपेक्षा, ती सबै कुरालाई प्रतिक्रियाका रूपमा प्रस्तुत गरिदिनुहुनेछ। सब्सक्राइब समेत गरिदिनु भएर गुण लगाउनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।